कारवाही यहाँ गरिरहेका छौँ।
क्यामेरा किन सर? क्यामेरा तपाईँलाई क्यामेरा खोज्ने अधिकार कसले दियो? हातमा किन क्यामेरा लाउनु? पुलिसलाई बोला, पुलिस बोलाउनु। पत्रकारको क्यामेरा खोज्ने अधिकार कसले दियो? तपाईँको दादागिरी हो सर, तपाईँको दादागिरी हो यहाँ।
तपाईँको दादागिरी
तपाईँको पत्रकारको यो
आएर यो भाइको अनुहार राम्रो हेर्नु त, यो भाइ पुरै यो भाइ पाइन तुइको यो बहिनी खै त बहिनी त
तपाईँ चाहिँ हेर्नु न सर, तपाईँले गरेको काम पनि हेर्नु न यार, के खिच्नु अचम्म लाग्छ, आफै नराम्रो काम गर्नुहुन्छ यार।
मेरो एफडिसी अनलाइन टिभी, एफडिसी यहाँ छ, यहाँ एफडिसी अनलाइन टिभी यहाँ छ, एफडिसी अनलाइन टिभी नगरपालिकाबाट सूचीकृत।
एक वर्ष अगाडिदेखि हामीले कारवाही यहाँ गरिरहेका छौँ।
क्यामेरा किन सर? क्यामेरा तपाईँलाई क्यामेरा खोज्ने अधिकार कसले दियो? हातमा किन क्यामेरा लाउनु? पुलिसलाई बोला, पुलिस बोलाउनु। कुनै पनि आएको होइन। योभन्दा अगाडि पनि नगर प्रहरीले हजुरलाई खबर गरेको हो कि होइन सर? योभन्दा अगाडि हजुरलाई खबर चाहिँ गरेको हो कि होइन त्यति चाहिँ भनिदिनु। यदि खबर गरेको हो भने हो भनिदिनु होला, होइन भने होइन। खबर होइन हजुरलाई। ल आउनु, ठिक होइन, धन्यवाद सर, होइन धन्यवाद हजुरले भन्नुभयो।
बाहिर गरिरहेछ, तपाईँ यहाँ मेरोमा ताकेर
होइन, ताकेर होइन।
यसो गरौँ न, जस्तै उहाँहरूलाई नै सोधौँ न, जस्तै यहीँ दोकान छ, यहीँ दोकान छ होइन, होइन उहाँहरूलाई चाहिँ डिस्टर्ब भएको छ कि छैन भनेर बुझ्नु न तपाईँ यहाँ, होइन तपाईँले बुझ्न आउनु कति भएको छ भनेर उहाँले के जवाब दिनुहुन्छ?
उहाँ र म जान्छु नि त।
पल्लो दोकान छ, उहाँलाई सोध्नुहोस् न त। उहाँलाई जस्तै हाम्रो गाडी त यहाँ त हामीले त एक वर्षदेखि राखिरहेको छौँ, होइन एक वर्ष अगाडिदेखि हामीले कारवाही यहाँ गरिरहेका छौँ।
एउटा कुरा सर सुन्नु न, फेरि म तपाईँलाई भन्छु। खोसेको छ क्यामेरा किन सर? क्यामेरा तपाईँलाई क्यामेरा खोज्ने अधिकार कसले दियो? पत्रकारको क्यामेरा खोज्ने अधिकार कसले दियो?
अङ्गमाथि तपाईँले हात
तपाईँको दादागिरी हो सर, तपाईँको दादागिरी हो यहाँ।
तपाईँको दादागिरी आफै आउँदै हुनुहुन्छ तपाईँ यहाँ।
यो हातमा किन क्यामेरा लाउनु? पुलिसलाई बोला, पुलिस बोलाउनु।
नगर प्रहरी यहीँ छ,
नगर हात हालेको हो कि होइन? प्रहरीलाई हात तपाईँलाई त सोध्न आएको होइन हामी।
हामीलाई नगरपालिकाले
होइन सर सुन्नु न, हामीले तपाईँलाई के भन्दैछौँ त?
तपाईँले क्यामेरामा हात किन हाल्नुभयो? क्यामेरामा हात किन हाल्नुभयो?
एक वर्षदेखि हामीले गरिरहेको काममा।
कसले दियो? यहाँ सुन्नु सर, तपाईँलाई राम्रो तरिकाले हामीले सोधेको हो।
क्यामेरा नलगाउनु न, लाज हुँदैन यार।
अरे भनिदिनु नि त।
तपाईँहरूले गैर कानुनी काम गरेको हो कि नै?
होइन सर, कुनलाई गैर कानुनी मान्नुभएको तपाईँले?
होइन, यो
कुन काम गैर कानुनी तपाईँलाई भन्नुहोस् त? हामीले गरेको काम गैर कानुनी हो। 105 भित्र हामीले काम गरेर गर्दाखेरि तपाईँहरू कुनलाई गैर कानुनी भन्दै हुन्छ यहाँ?
होइन, विपरीत भएको यहाँहरू यस्तो
होइन, कुनलाई गैर कानुनीको अर्थ के हो सर? गैर कानुनीको अर्थ के हो? हामीले त्यो अतिक्रमण गरेको हो? कसैको जग्गामा बसेको छौँ हामी? हामी भाडा नतिरिकन कसैको जग्गामा जबरजस्ती बसेको हो? लुटपाट गरेको हामीले?
तपाईँले भनिदिनुहोस् न त।
कुनलाई अतिक्रमण भन्नुहुन्छ तपाईँहरू? कुन अर्थमा अतिक्रमण भयो यो?
भनिदिनुहोस् न त।
लाज हुँदैन तपाईँहरू अतिक्रमण भन्नलाई? ल सर भन्नुहोस्, अतिक्रमण भनेको के हो?
तपाईँलाई लागेको 105 कहाँ हो?
होइन, 105 सुन्नु होइन, ल तपाईँ के होइन, हाइवे जय माताले मात्रै कभर गरेको होइन, हाइवे होइन, हाइवे हामीले मात्रै कभर गरेको होइन, हाइवे हामीले मात्रै कभर गरेको।
105 कहाँ हो तपाईँलाई? 105 कहाँ हो?
तपाईँहरू अतिक्रमण भन्नुहुन्छ, अतिक्रमणको अर्थ के हो? ल यहाँ दोकानलाई सोध्नुहोस् त, कसलाई डिस्टर्ब भएको छ हामीले गर्दा यहाँ? ल सोध्नुहोस्, आउनुहोस्, ल आउनुहोस्, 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 आउनुहोस्।
ल आउनुहोस्,
ल तपाईँ सोध्नुहोस् कसलाई डिस्टर्ब भएको, आउनुहोस् ल। दोकानै बन्द भयो। भन्नु नडराइ भन्नु न।
ल ठिक छ, ल भन्नु। यता जाउँ।
यो सिटी सफारी तपाईँलाई डिस्टर्ब भएको छ?
भयङ्कर डिस्टर्ब गरेको छ, भयङ्कर।
केमा समस्या बनाएको छ?
भयङ्कर समस्या बनाएको छ, भयङ्कर।
सिटी सफारी यसरी लाग्छ भन्दा के पत्रकारको क्यामेरा आज खोसिएको छ? सबले हेर्नुहोस्, पत्रकारको क्यामेरा खोसिएको छ। आज हामीले सोध्न आउँछ, हामीले यो पाथिभरा ट्रेडसँग हामीले प्रतिशत साटेर गरेको हो। के भएको छ भनिदिनुहोस् यहाँ। यहाँ भनिदिनु न,
अतिक्रमण गर्नुभयो
भयङ्कर डिस्टर्ब भएको के हो नगरपालिका?
ताकेर होइन सर।
अनि यो चाहिँ यो होइन, यसले के गर्छ? यसले के गर्छ?
यो मेरो हो कि म अहिले उठाइदिइहाल्छु, त्यो उठाउनुमा मेरो त समस्या छैन।
तपाईँलाई समस्या छ कि छैन यति भनिदिनुहोस्।
होइन, समस्या छैन,
यसले तपाईँलाई बाइक बाटो हिँड्ने मान्छेलाई
मलाई सबैलाई समस्या छ।
आफूले राखेकोले डिस्टर्ब भएन, अर्कोले राख्दा डिस्टर्ब भयो, त्यस्तो हुन्छ?
के
ल तपाईँ हिँड्नुहोस्।
मेरो त म अहिले उठाइदिन्छु।
तपाईँले मेरो उठाउँछु भन्दा अर्कालाई चाहिँ जे पाए भन्दा हुन्छ। तपाईँको यहाँ इँटा थाक थाक राख्दा चाहिँ डिस्टर्ब भएन। यस्ता कुरा गर्नु।
तपाईँले बोलेर हुन्छ?
चोकदेखि क्लियर गर्नु सबै हामीले गरिदिइहाल्छौँ।
मैले त एक दिन भाइलाई उहाँ गएर उहाँ।
यो ठेलाले डिस्टर्ब गरेको छ नि त, यो ठेलाले गरेको, यो ठेलाले
भाइ हो, मैले पनि भनेको थिएँ।
तपाईँको विचार पनि राख्न आएको, पत्रकारमाथि हातपात गर्न खोज्ने।
भन्नु न।
होइन, यो पछिको कुरा हो, तपाईँ सुरुको जवाब दिनुहोस्।
हेलो हेलो हेलो, तपाईँको मिडियाको नाम के हो?
मेरो एफडिसी अनलाइन टिभी, एफडिसी यहाँ छ, यहाँ एफडिसी अनलाइन टिभी यहाँ छ, एफडिसी अनलाइन टिभी नगरपालिकाबाट सूचीकृत।
विवाद नगर्नु कि म बरु टाइममा हटाइदिन्छु।
एउटा होइन सर,
होइन तपाईँ सर, तपाईँ यो ठेला हटाउनु न, यो ठेला, यो सिटी हटाउनु त बाटाका।
FDC online TV, Nepal Express media.com।
Sir तपाईँको मिडिया तपाईँको ठाउँमा कुरा गर्नुहोस्, तपाईँहरूले मिडिया तपाईँको ठाउँमा गएर कुरा गर्नुहोस्,
यहाँ आउनुहोस्, यहाँ किनभने यहाँ आउनुहोस्,
चाहिँ तपाईँको
हिँड्नुहोस् नगरपालिका हिँड्नुहोस्, नगरपालिका कुरा गर्नुहोस्।
यहाँ आउनुहोस्, नगर प्रहरी यहाँ हेर्नुहोस्,
आएर यो भाइको अनुहार राम्रो हेर्नु त, यो भाइ पुरै क्यामेरा तेर्साइरहेको छ। यो भाइ चाहिन तुइको यो बहिनी खोइ त, बहिनी त यो
गर्ने
तपाईँ चाहिँ हेर्नु न सर, तपाईँले गरेको काम पनि हेर्नु न यार, के खिच्नु न अनि
बहिनी जोतमा क्यामेरा तेर्साएर खिचेर गरिरहेछ होइन।
सर खिच्नु हटाउनु,
साथी यता जोतमा
अचम्म लाग्छ,
तपाईँ बजार सफा गरेर आउनु, तपाईँ इँटा
यहाँनिर
आफै नराम्रो काम गर्नुहुन्छ यार।
हटाउनुहोस्, यो ठेला हटाएर आउनुहोस् त, बाटाको पार्किङ सफा गरेर आउनुहोस् तपाईँ।
अरूले गर्यो भने
होइन तपाईँ बजार सफा गरेर आउनु पहिला।
अनलाइन टिभी
अरूले गर्यो भने गर्यो, नत्र नगर्नु।
नगर्ने हो, नगर्ने हो, तपाईँले गरेर आउनुहोस् अनि हामी गर्छौँ, नभए हामी गर्दैनौँ, हामी मात्रै एक्लै गर्दैनौँ।
कारणले गर्दाखेरि कारणले गर्दा
होइन, छैन,
मिच्ने होइन, मिच्ने होइन, मिच्ने होइन,
यो किन आयो थाहा छैन।
रिसिभी छैन सर, रिसिभी छैन,
हामीले मिचेको पनि छैन, कसैलाई असर गरेको पनि छैन, ढुक्क हुनुहोस्।
किसिमको मिडियाहरूको हामीले विरोध गर्नुपर्छ।
छैन। ल ओके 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 okay, यहाँ सुन्नु, यहाँ सुन्नु सर, यहाँ तपाईँको छिमेकी दोकानहरू छ, सोध्नु यसको कारणले कति समस्या भएको छ भनेर, बुझ्नुभयो नि?
सर कसलाई भएको छ एउटा नाम भन्नुहोस् तपाईँ।
छैन, मान्छेले हामीले यहाँ भएन,
होइन यो ठेलाले भयो, यो ठेलाले भयो, हाम्रो सिटीले डिस्टर्ब भयो तपाईँलाई,
यहाँ आउनु, सबैलाई म देखाइदिन्छु,
यहाँ हामीले
त्यहाँ कुरा
यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु, यहाँ आउनु, तपाईँलाई म देखाइदिन्छु।
भयो भने हुने हो।
तपाईँले अघि पर्दैन, अनि तपाईँले हेर्न जान्छु भन्दा पनि पर्दैन भन्नुहुन्छ।
होइन, पर्दैन, देखाउनु पर्दैन, पर्दैन, देखाउनु पर्दैन। म यी सबैलाई देखाइदिइसकेँ यहाँ, तपाईँहरूको कर्तुत मैले देखाइदिइसकेँ।
ए चन्द्रमान राई मेरो नाम, दमक 8 हो घर, 9मा मेरो कार्यालय हो, होइन?
मेरो पनि सोबिनबाट थियो कि यो पसल यही हो।
यो नगर्नु न, तपाईँहरूले होइन 100 कति मिटर क्लियर गरेर लिएर आऊ, हामी हटाइदिन्छौँ भनौँ न।
म यहीँको मिडिया हो।
लामो विवादै नगर्नु न, विवादै नगर्नु न।
हो, हामीले यही भनेको त, हामी तपाईँहरू सबै ठाउँबाट सफा गरेर आउनु त।
तपाईँहरू किन मिडियासँग विवाद नगर्नुहोस् कि,
होइन अतिक्रमण गऱ्यौ पेल्यौ त्यस्तो भन्ने शब्द बोल्ने हो त्यो, मिडियाले बोल्ने शब्द त्यो हो?
मिडियासँग विवाद नगर्नु के, विवाद नगर्नु के। तपाईँहरूलाई भन्नु क्लियर गरेर आउनु, हटाइदिन्छु, विवाद नगर्नु।
होइन मिडियाले बोल्ने शब्द त्यो हो त? अतिक्रमण गरिस्, पेलिस्, हेपिस् यो पनि हुन्छ।
यो सारा हाम्रो कुराकानी सबै क्लियर गरेर आउनु भन्ने हो, पहिलादेखिकै सारा क्लियर गरेर आउनु भन्ने हो हाम्रो चाहिँ।
मिडिया र तपाईँको ड्रेस लगाउनु हो होइन, त्यसरी भन्नु, हामी टाइममा हटाइदिन्छौँ भन्नुहोस्, त्यो भन्नुहोस्, विवाद
हामीलाई मात्रै लागु होइन होला नि त नियम।
मिडियाले बोल्ने शब्द हुन्छ, मिडियाले बोल्ने सभ्यता हुन्छ, एउटा स्वभाव
नगर्नुहोस् के मिडियासँग।
गैर बोलिनौ, होइन, गैर कानुनी।
हुन्छ। कुन गैर कानुनी हो, कुन गैर कानुनी हो? के हामी सुन्नु, के हामीले भन्सार नगरी ल्याएको सामान हो?
सुन्नु, तपाईँलाई भन्सार, तपाईँहरूलाई भन्सार नगरी
हामीले ठगी गरेको, हामीले चोरी गरेको दमकमा बसेर, हामी चोर हो दमकमा चोरी। तपाईँले के सम्झिनु भएको
पत्रकारमाथि अन्याय भइरहेछ, दर्शक देख्न सक्नुहुन्छ। देशको चौथो अङ्गमाथि कुन किसिमको व्यवहार गरिरहनु भएको छ तपाईँले पक्कै निहालिरहनु भएको छ।
यो दर्शकबिन, यति बेला हामीले सहज तरिकाले नगर प्रहरीसँगै आएर यहाँको यो अलिकति हटाइदिनु भनेर बारम्बार भन्दा पनि उहाँहरूले चाहिँ नसुनेको हो कि जस्तो कुरा सुनेर र स्थानीयको हामीले केही गुनासो लिएर उहाँलाई सोध्न आएको हो, होइन? कुनै यो दोकानसँग हाम्रो प्रतिशोध छैन, न रिसिभी न लिन दिनु छ, मात्र यति हो, अलिकति यो चाहिँ मापदण्ड विपरीत हो कि भनेर स्थानीयले भनिसकेपछि उहाँलाई सोध्न आएका हौँ।
हो? त्यति गरेर उपर खिचेर जानुभएको हुन्थ्यो अघि नै, किन यहाँ आएर हामीलाई
र सुन्नु, हामीले सोधेका हौँ, तर हामीलाई पत्रकारमाथि पनि केही हातपात गर्न खोजिएको छ, क्यामेरा खोज्न खोजिएको छ। सबैजनाले ध्यान आकर्षित गर्नुपर्छ। तपाईँहरू सबैजना व्यापार व्यवसायी हुनुहुन्छ, ठिक छ, उहाँले व्यवसायी भन्नुभयो, हामी कसैलाई व्यवसायीलाई दखल पार्न र कुनै रिसिपीले आएको होइनौँ। हामी व्यवसायलाई अझ प्रबोधन र प्रस्फुटन गरेर तपाईँहरूको व्यवसायलाई चाहिँ उच्च स्तरमा पुर्याउने प्रयास गर्छौँ। तर यति मात्रै हो, अलिकति सडकमा चाहिँ यो दसैँको बेला, चाडबाडको मौसमको बेला यो सडक जाम हुनसक्छ, दुर्घटना हुनसक्छ, यहाँको दोकानहरूलाई अवरोध गरेको छ। यसै विषयको कुरा हामी कुराकानी गर्न आउँदाखेरि उहाँहरूले अलिकति दमन गर्नु खोजेको छ। यसको लागि ध्यान आकर्षण गरियोस्, म यो जानकारी गराउन चाहन्छु।
तपाईँले भर्खरै के भन्नुभयो?
डिस्टर्ब
कसले हामीले गरेर तपाईँको डिस्टर्ब छ होइन? तपाईँको इँटा हटाएर देखाउनु न पहिला, तपाईँ हटाएर देखाउनु त।
मेरो पनि डिस्टर्ब छ, म हटाइदिइहाल्छु।
तपाईँ अहिले आएर हामीसँग यस्ता कुरा गर्नुहुन्छ?
नगर प्रहरीले चाहिँ के गरेर बस्छ हौ कुरा?
तपाईँले भर्खर तपाईँले के भन्नुभयो पत्रकारसँग? अनि तपाईँ हामीसँग के भन्दै हुनुहुन्छ?
पत्रकारसँग पनि भन्छ, तपाईँसँग
तपाईँ आफू हटाउनु, तपाईँको आफ्नो दोकान अगाडि हुन्थ्यो हटाउनु होइन?
विवाद नगर्नु क्या। तपाईँ पनि हटाउनु न, तपाईँ पनि हटाउनु भयो भने हटाइदिन्छु।
हटाएर आउनु।
अब यस्तो तपाईँको कुरा नगर्नु, तपाईँ जतिको मान्छेसँग नि म राम्ररी
आफू चाहिँ सुध्रिनु न, आफू सबैलाई दोष देखाउने मान्छे सधैँ गलत हुन्छ नि।
उहाँसम्म
अनि यसरी के क्यामेरा ल्याएर तेर्स्याएर समस्याको समाधान हुन्छ?
तपाईँहरूले बारम्बार भनिसकेको छ अरे, तपाईँले नटेरेको भन्ने कुरा चाहिँ
आउने बित्तिकै मुखमा क्यामेरा तेर्स्याएर के के अपराध गरे जस्तो यार, अपराध गरेको हामीले
तर तपाईँहरूको के छ नि, कुरा चाहिँ स्वीकार्नु पऱ्यो क्या। 105 भन्नु, 105 त यो होइन, 105 त अतिक्रमण गर्नुभएको छ।
अपराध गरेको
अनि ठुलो सरले मात्रै बोलेर त हुँदैन नि त यसलाई त।
ठुलो स्वर बोलेको होइन क्या, त्यो
भाइलाई लगेर देखा,
तर यो प्रक्रिया त भएन नि त।
अपराध गरेको यहाँ हामीले।
कुनै ठाउँमा एउटा सामान राखिरहेको कुरा लिएर चाहिँ लाइन दुई लाइन लगाएर झिकिरहेको कुरा त मिल्दैन नि त।
तपाईँ जतिको मान्छेसँग राम्ररी।
मैले भन्नु भने डिस्टर्ब भएको कुरा सबैतिर डिस्टर्ब हुन्छ, डिस्टर्ब भएको होइन।
बाटो क्लियर गरेर आउनु न, वहीँबाट
त्यही त भनेको मैले तिम्रो हटा भनेको छु, मैले भनेको छु तिमीहरूको हटाएको छु, हटा भनेको छु, मैले भनेको छु, मैले आजसम्म हटा भनेको छु।
कुराहरू चाहिँ जहिले अनि के यो दुनियाँ यो
म एक्लै पनि भन्न सक्छु, एक्लै पनि भन्न सक्छु, एक्लै चाहिँ म पनि भन्न सक्छु।
दुनियाँतिर भन्दा पनि नि यो खालको प्रवृत्ति कहीँ पनि छैन क्या, यस्तो हो नि त। यहाँ त्यस्तो चाहिँ छैन क्या। लु हिँड्नु तपाईँहरू पनि होइन, कहाँ हिँड्छ भन्ने कुरा भन्दा नि हिँड्नु न तपाईँहरू पनि सँगै हिँड्नु।
त्यस्तो भन्न गएर तपाईँलाई मैले एक्लै गरेर भनेको छैन।
क्लियर छ त, लु हिँड्नु नि त जाउँ। तपाईँहरू नजाने क्लियर कहाँ छ लु हिँड्नु समस्या?
तपाईँलाई मैले कोही पनि हुँदा यो भाइ पनि हुनुहुन्न, यो भाइ पनि हुनुहुन्न, मैले डिस्टर्ब मैले कोही गर भनेको
समस्या त कुरा छ यहाँ जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ हुँदै जाने हो कि, त्यत्तिकै नतातिनु तपाईँहरू पनि। के हो त्यसलाई सोल्युसनतिर जाने हो क्या? साथीहरू उहाँ छ यहाँ छ होइन, लु हिँड्नु जाउँ कहाँ छ, लु हिँड्नु त कहाँ छ, 105मा कहाँ छ लु हिँड्नु समस्या?
समाधानतिर तपाईँहरूको जतिको सामाजिक मान्छेले सल्युसन के हो त्यतातिर जानुपर्छ क्या।
तपाईँहरूले अहिले जुन अतिक्रमण गरिरहनु यो खालको प्रवृत्ति कहाँ छ लु हिँड्न तपाईँहरू सक्नुहुन्छ त?
सल्युसन के हो? तपाईँहरू जतिको व्यापार गर्ने सामाजिक मान्छेले
सबैतिर छ भने उता जाऊँ न त कहाँ छ लु हिँड्नु त।
जानु न तपाईँहरू यहाँ आउनुभयो त त्यही पनि जानु यहाँ आउनुभयो त त्यहाँ जानु पऱ्यो नि।
अनि तपाईँहरू भन्नु देखाउनु कहाँ छ लु हिँड्नु त कहाँ छ लु हिँड्नु, यता हेर्न जाने कहाँ छ?
यहीँ छ सबै,
त्यत्तिकै सबैतिर छ भनेर हुन्छ त भनेको कहाँ छ त लु अन्त? लु हिँड्नु तपाईँहरू लु हिँड्नु न।
सर सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, यहाँको वडा अध्यक्ष सुन्नु, एउटा कुरो सुन्नु, तपाईँसँग अहिले यहाँको वडा अध्यक्ष छ, यहाँको टोल विकास छ, तपाईँलाई कसले पठायो भन्नु न?
सबै छ कसै हामी त्यसै पनि आउन सक्छौँ, यहाँ बाटोमा समस्या चाहिँ हामी आउन सक्छौँ, यो हाम्रो अधिकारभित्रको कुरा हो क्या, कसले पठाउनु पर्दैन हामीले।
होइन, यहाँ भर्खर तपाईँसँग को को आएको छ? खोइ तपाईँको वडा अध्यक्ष खोइ? होइन, बाटोमा समस्या तपाईँ सुन्नु, बाटोमा समस्या नि। एक वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? एक वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हिजोसम्म गुनासो थिएन, गुनासो आयो हामी।
होइन, 2 वर्षसम्म तपाईँ कहाँ हुनुहुन्थ्यो?
गुनासो गर्ने मान्छे तपाईँले चिनाउनुपर्छ भन्ने छ?
हामीले आज होइन, आज बिहान हामीले तेर्स्याएको, हामीले आज बिहान तेर्स्याएको।
यहाँ सुन्नु न, गुनासो गर्ने मान्छे तपाईँले देखाउनुपर्छ, कोही चाहिँदैन।
यहाँको टोल विकास खोइ, वडा अध्यक्ष खोइ, जनप्रतिनिधि खोइ, कसलाई लिएर आउनु? डोजर लगाउनु हामी मान्छौँ, हामी पनि होइन, हामी पनि समाज सफा गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ, तर सबैले गर्नुपर्छ।
हामीसँग गुनासो हामी आउन सक्छौँ क्या, यो हाम्रो अधिकारभित्र कुरा हो। यस्ता कुरा नगर्नु तपाईँ, यो हाम्रो अधिकारभित्र कुरा हो। गुनासो गर्ने मान्छे तपाईँलाई देखाउँदै हिँड्नु पर्दैन।
ल हटाउनु त, ल हटाएर आउनु त, हामी पनि हटाउँछौँ, हटाएर आउनु त।
कहाँ हटाउनु पर्ने?
के के छ बाटो सबै सफा गरेर क्लियर गरेर आउनु त, तपाईँ क्लियर गरेर आउनु त, हामी हटाइदिन्छौँ।
हिँड्नु न, सबै क्लियर छ त, हिँड्नु न तपाईँहरू। गराएर गरिरहेको छ त, हेर्नु न कहाँ समस्या।
अनि आएर एक लौटी आएर दोकानभित्र पसेर 4जना पत्रकार लिएर आएर पत्रकार आउन अथोरिटी खोइ?
यस्ता कुरा नगर्नु तपाईँ, ठुलो स्वरले बोलेर हुँदैन क्या, ठुलो बोलेर हुँदैन, समस्याको समाधान गर्ने हो।
तपाईँले हिजो हामीलाई सूचना गर्न सक्नुहुन्न थियो?
हिजोसम्म समस्या कसैले भनिरहेछ त, भनिरहेछ त, तपाईँलाई जानकारी दिएको छैन?
होइन, तपाईँलाई कसैले उजुरी गर्यो, तपाईँले हामीलाई आएर सूचना गर्न सक्नुहुन्न थियो? खोइ हामीलाई खबर आएको छ, हामीलाई खबर आएको छ, होइन, हामीलाई खबर आएको छ।
उहाँलाई बोल्नु त, खिच्नु त एकचोटि गएर उहाँलाई प्रत्यक्ष हो कि होइन बोल्न सक्नुभयो कि?
तपाईँले हिजो आएर हामीलाई भन्नुभयो यस्तो हुन्छ,
व्यक्ति व्यक्तिलाई हुँदैन, तपाईँहरूको फर्म चालकलाई भनिसकेको छ, गफ दिनु भनिसकेको छ त।
हिजो खबर गरेको थियो मलाई,
होइन, तपाईँले हिजो हामीलाई भन्नुभयो हामी भोलि आउँदैछौँ, होइन, तपाईँले हामीलाई भन्नुभयो।
छैन, हिजोको कुरा हुन्छ, तपाईँले बाटोमा त हप्ता 10 दिन अगाडि भनेको छैन?
खोइ यहाँ पत्रकार को हुनुहुन्थ्यो?
भने त कसले भन्ने कुरालाई यहाँ सबै कुरा हुन्छ र त्यसरी नआउनु नि तपाईँहरू।
तपाईँहरूले हामीलाई हिजो सोध्नुभयो, हामी आउँदैछौँ, यस्तो छ, यो भएको छ, तपाईँहरूले हामीलाई भन्नुभयो?
कहाँ छ, उहाँ छ, यहाँ छ, होइन त्यो होइन।
होइन होइन, तपाईँ होइन, तपाईँ हो, हामीले मात्रै गर्ने होइन सर, हामीले कसैलाई डिस्टर्ब गरेको छैनौँ।
कसले यहाँ अघि तपाईँ सडक अतिक्रमणको कुरा गर्दा 105को कुरा गर्दा 105 यो पर्दैन?
हाम्रो दोकान अगाडि घर पुरै हामीसँग भाडामा छ, घर हामीसँग सबै भाडामा छ, हाम्रो भाडामा लिएको घर अगाडि हामीले सामान राखेको हो।
कहाँ बस्छ 105 भन्नु त? 105 कहाँ छ? भाडामा यो बाटो लिनुभएको होइन नि त, बाटो त भाडामा लिएको होइन नि त, 105 भाडामा लिनुभएको हो।
छोडिदिनु, तपाईँ हटाउनु त सर, तपाईँ हटाउनु त, ल हटाउनु त, ल हटाउनु त, ल हाम्रो रिक्सा उठाएर लिएर जानु न, ल लिएर जानु हाम्रो रिक्सा, ल लिएर जानु, लिएर जानु, लिएर जानु, रिक्सा उठाएर लिएर जानु।
गफ दिनु अनिद्रा त हटाउनु भनिरहेको छु नि त, गफ दिनु। यस्ता धम्की भाषा नबोल्नु तपाईँ, बुझ्नु भएन कि त? यस्ता धम्की भाषा नबोल्नु नि, यो धम्की भाषा नबोल्नु तपाईँ, तपाईँलाई यो धम्की भाषा बोल्ने अधिकार छैन, यो कुरा नगर्नु।
यस्ता कुरा तपाईँले हिजो भन्नु पर्दैन हामीलाई, होइन? ल दसैँ आयो सर, दसैँ आयो, बाटो क्लियर गरौँ, तपाईँ हामी मिलौँ, यो सफा गरौँ, तपाईँले हामीलाई भन्न सक्नुहुन्न थियो?
त्यो कुरा आफ्नो ठाउँमा छ, तपाईँ जुन तरिकाले प्रस्तुत भइरहनु भएको छ नि यो गलत छ क्या।
होइन, तपाईँहरूको जुन तरिका छ नि, तपाईँले जुन अतिक्रमण गर्नुभयो, हेप्नुभयो भन्नु जुन शब्द बोल्नुभयो नि, म
बुझ्नु भएन कि त? यो धम्की तरिकाले व्यवसाय हुँदैन, ढुक्क हुनु
तपाईँले एक वचन आएर यो हटाउनु
बोलेकै थिइनँ, म बोलेकै थिइनँ।
भनिरहेको छ त, पटक पटक भनेको कुरा भएर त कुरा आयो त, त्यस्तो हो
तपाईँले जुन शब्द प्रयोग भयो नि त्यहाँबाट म बोलेको।
एउटा कुरा गर्ने भनौँ दाइ, म त्यहाँभित्र बसिरहेको थिएँ होइन, क्यामेरा एक्कासी लिएर म फोनमा आफ्नो काम गरिरहेको थिएँ, एक्कासी लिएर फ्याट्ट जानु त्यो त राम्रो हो।
क्या। भन्नु न भनेको त्यो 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 उहाँहरूको प्रक्रिया के हो मलाई थाहा, पत्रकारज्यूहरूले के गर्नु हो मलाई थाहा भएन, तर जे भएर नि त्यो त गलत हो नि त।
पत्रकार ल्याएको चाहिँ कसले त? पत्रकार ल्याएको चाहिँ कसले त? वडा अध्यक्षले ल्याएको होइन?
उहाँहरूलाई सोध्नु न पत्रकार, उहाँहरूलाई सोध्नु, पत्रकारले ल्याउँछ आफै आउन सक्छ नि पत्रकार, उहाँहरूको अधिकार होइन।
वडा अध्यक्षले ल्याएको के अरे टोल विकासले ल्याएको? टोल विकास पत्रकार टोल विकासले पठाएको हो?
के यहाँनिर अनैतिक काम भइरहेको थियो।
तपाईँलाई वडा अध्यक्षले पठाएको हो? तपाईँलाई मेयरले पठाएको हो? तपाईँलाई कसले पठाएको त यहाँ?
सुन्नु न, एउटा पत्रकारको चाहिँ एउटा इथिक्स छैन, तपाईँहरूको
होइन, तपाईँलाई यहाँ होइन नि, पत्रकारलाई कसले पठाएको त यहाँ?
तपाईँहरूले भिडियो फुटेज खिच्नुभन्दा अगाडि अनुमति माग्नुपर्छ।
चाहिँ एउटा छैन, अनुमति मागेर लिनु भएको कि छैन?
तपाईँले सोध्नुपर्छ पर्दैन? हामीलाई सोध्नुपर्छ पर्दैन?
सार्वजनिक ठाउँ हो सर, यो सार्वजनिक ठाउँ हो।
कोही बाहिर छ होइन, सुन्नु, कोही बाहिर छ, कोही कहाँ छ, एकजना मान्छेलाई आएर
तपाईँहरूले यहाँ राख्ने अनुमति लिनुभएको छ?
होइन, तपाईँले हाम्रो अफिसभित्र खिच्नु भयो नि, तर तपाईँले हामीलाई भन्नुभयो त सर, हामी सर सुन्नु सुन्नु, अनुमतिको कुरा भरे गरौँला, व्यवहारिक कुरा भरे गरौँला के, ल गल्ती हो सर, भोलिदेखि हाम्रो दोकानै बन्द हुन्छ, तपाईँले हटाउनै पर्दैन नि।
हामीले फोटो खिच्ने अधिकार, तपाईँहरूले यहाँ राख्ने अनुमति लिनु भएको छ कि छैन? सुन्नु न, एउटा व्यावहारिक कुरो गरौँ, एउटा व्यावहारिक कुरो गरौँ। दसैँ आएको छ, तिहार आएको छ, यतिखेर सडकमा चाप छ, तपाईँहरूले भोलि पछि राख्नुहोस्, अगाडि राख्नुहोस्, तर दसैँ र बिचमा त तपाईँहरूले त यसो विचार गरेर राख्नुपर्छ होइन?
होइन, सरासरी आएर डाइरेक्ट अगाडि दोकानभित्र भिडियो गर्ने के? सर सर मैले भन्दैछु त, हामी हटाउँदैछौँ त, भोलिबाट हाम्रो दोकानै बन्द हुन्छ, हामी यो केही राख्दै राख्दैनौँ नि यहाँ।
यो त दोकान होइन नि त,
होइन यार, म पनि बाहिर छु, मदन दाइ पनि बाहिर हुनुहुन्छ, अरू कोही भित्र काम गरिरहेको छन्।
गर्नु होइन, तर यो चाहिँ दोकान होइन क्या, सडक हो।
एक्लै आएर भित्र चाहिँ यस्तो गरिस्, उस्तो गरिस्, अतिक्रमण गरिस्, त्यस्तो पनि हुन्छ।
झन् मान्छेले नसुन्ने मान्छेहरूले नि सुन्दैन।
तपाईँले खबर गरेको हामी सबैजना बस्थ्यौँ नि त, हामी सबैजना बस्थ्यौँ, के हो कुरा हामी कुरा गर्थ्यौँ, पहिला कुरा गरेर पछि भिडियो गर्ने कि सुरुमै भिडियो गर्ने तरिका हुन्छ।
यहाँ राख्नु
ल तपाईँ टोल विकासको मान्छे लिएर आउनुहोस् त, यहाँको वडा अध्यक्ष लिएर आउनुहोस् त।
तर यति कुरा छ नि, कति जानुभयो नगरपालिकाको, यति कुरा छ नि, यो टोल जबसम्म यो सबै उहाँ चोकदेखि नि उहाँसम्म यसरी क्लिन हुँदैन नि तबसम्म यो।
अनि यहाँ चाहिँ अब उहाँले फेरि प्रतिशोध साधेर नै गरेको हो भन्ने छ। तर यहाँ चाहिँ यति बेला चाहिँ यो दसैँको माहौल छ। अर्को कुरा यो मेन हाइवे, यहाँ बस स्ट्यान्ड छ यहाँनिर होइन। अब यहाँनिर चाहिँ तपाईँको एक खालको यति धेरै सिटी सवारी राखिएको छ। अब तपाईँलाई चाहिँ कतिको सहज भएको छ भन्ने कुरोमा?
यो चाहिँ स्थानीय निकायले पनि, यहाँका स्थानीय सरकारले पनि र नगर प्रहरी सबैको सहमतिमा यो चाहिँ हटाउनै पर्छ भन्ने म लाग्छ।
ठिक छ, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन,
यो त हामीलाई धेरै पहिलेदेखि एकदम डिस्टर्ब भइरहेको छ। हामीले यो बाटो हिँड्दा पनि हामीले मेन बाटो चाहिँ जानुपर्ने हुन्छ। यो बाटोलाई एकदम डिस्टर्ब गरिरहेको छ अहिलेसम्म। यो हटाउनु त हटाउनै परिहाल्छ।
ट्रक लिएर आउने हालेर लिएर
हामी यहाँ हिँड्नै पाउँदैन बाटो, सबै उहाँले एट्याक गरेर बस्नुभएको छ।
हजुरहरूको टिम चाहिँ आउनु।
यता भित्रबाट छिर्ने मान्छे पनि यताबाट जानु पर्यो।
पर्छ, अनिवार्य
म यताबाट मोटरसाइकल स्टार्ट गरेर जाँदा यसरी घुमेर जान्छु, यहाँबाट ब्लक भएर यताबाट त्यही हिसाबबाट घुमेर जान्छु।
म पनि यहाँ उताबाट घुमेर जानुपर्छ हौ।
अनि भने मैले त व्यक्तिगत रूपले दोकानमा गएर सम्झाएको पनि पहिला।
ठिक छ, यति बेला नगर प्रहरी पनि आउनु भएको
टोल विकास अध्यक्ष होइन, हाम्रो सही सरले पनि पटक पटक भनिसक्नु भएको छ
छ।
अनि
होइन। अब भन्दाखेरि उहाँले अलिकति
यहाँ खबर त गरेको नि हजुर है।
टोल विकासलाई बोलाउनु, वडा अध्यक्ष बोलाउनु, गाडी ल्याउनु, हालेर
सही साहब त्यो टिफर कहाँ छ आज?
पाँचजना मान्छेलाई सोधे, जसलाई सोधे पनि भन्नु हँदैछ क्या यिनीहरू।
ठिक छ दर्शक, यति बेला चाहिँ नगर प्रहरी पनि आउनुभएको छ र नगर प्रहरीले अब यो खालको चाहिँ एउटा मान्छेलाई हिँड्दा, एउटा फुटपाथमा हिँड्ने, सडकमा हिँड्ने मान्छेलाई, बाटो हिँड्ने मान्छेलाई चाहिँ
ए होइन।
होइन, अब मैले डिस्टर्ब भएको छ भन्दा यहाँ मलाई थाहा आएको थियो, उहीसम्म गएर मैले पनि भनिदिएँ।
असुविधा भएको कारण, धेरै समस्या भएको कारण यो नगर प्रहरीले यति बेला नगरपालिकाले एक्सनमा उत्रिने अथवा नगर प्रहरीले यो सिटीहरू उठाउने, उहाँहरूले के के गर्नुहुन्छ। तर यति बेला पत्रकारको क्यामेरामा पनि हातपात गरिएको छ। यो चाहिँ हामी पत्रकार मञ्चको अध्यक्ष यति बेला हाम्रो के अरे देवान सर हुनुहुन्छ, देवान सरलाई मैले फोन गरिसकेको छु र पत्रकार मञ्चको अध्यक्ष देवान सरले पनि यो मध्यनजर गर्नु पर्यो। र यसरी नै तपाईँको दमकमा भएको पत्रकारहरूलाई, यति बेला नेपालमा भएको पत्रकारहरूलाई भएको यथार्थ कुरा र जनताको पीडा गुनासोहरू लिएर कुनै ठाउँ सोधपुछ गर्न जाँदाखेरि यसरी हातपात गर्छ भने यो पत्रकार चाहिँ आचार संहिताभित्र के हो, पत्रकार पर्छ कि पर्दैन र एउटा प्रेस स्वतन्त्र भन्ने कुरा यसमा आउँछ कि आउँदैन, यो विषयको कुरालाई मध्यनजर गरियोस्, म यही भन्न चाहन्छु।
होइन, पहिला पनि होइन, पहिला पनि यहाँ जानकारी भएको भए।
क्यामेरा डिस्टर्ब भएर मेरो पनि उठाएर लाँदा हुन्छ।